सरकार दुई तिहाईको छ तर आतंकित छ। कानुन बनाउन डराउँछ, संसदमा विधेयक ल्याउँदैन, भएको विधेयक फिर्ता लगेर अध्यादेश जारी गरेर बस्छ। तिहाईको सरकार जनतासँग डराउँछ, सामाजिक सञ्जालसँग डराउँछ। यसलाई हामी निरङ्कुश शैली भन्छौँ, यसलाई स्वेच्छाचारी शैली भन्छौँ, यसलाई लोकतन्त्र विरोधी शैली भन्छौँ। यो कुरा बेठिक हो। सरकार डराउनु हुँदैन। लोकतन्त्र भनेको त जनतासँग संवाद गर्ने हो नि त। संवाद गर्नै डराउँछ, विपक्षी दलहरूसँग डराउँछ, गर्दा गर्दै आफ्नै सांसदहरूसँग डराउँछ र दलको बैठक बसेर खबरदार अध्यादेशको बारेमा बोल्नै पाइन्न भन्छ। बिचरा ती सांसदहरू भोलि निर्वाचन क्षेत्रमा के गर्न जाने? प्रधानमन्त्रीज्यू, ढिलो चाँडो संसद विघटनतिर जाने, संसद सडकमा मात्रै होइन संसदमा पनि जनता प्रतिनिधिको मुख थुन्नेतिर जाँदै हुन्छ। हामी सबै सतर्क हौँ। नेपाली लोकतन्त्रको लागि यो खतरा छ, रहिरहेको छ।
विरोधीको मुख थुन्नलाई आयो भन्ने किसिमको छ, यो विषयमा अलिकति बताइदिनुहोस् त माननीयज्यू।
सरकार दुई तिहाईको छ तर आतंकित छ। दुई तिहाईको छ, कानुन बनाउन डराउँछ, संसदमा विधेयक ल्याउँदैन, भएको विधेयक फिर्ता लगेर अध्यादेश जारी गरेर बस्छ। अनि दुई तिहाईको सरकार जनतासँग डराउँछ, सामाजिक सञ्जालसँग डराउँछ। अनि सामाजिक सञ्जालमा बोल्ने मान्छेहरू, प्रतिक्रिया दिने मान्छेहरूलाई मुख थुन्ने र कहीँ पनि आफ्नो विरोधमा केही पनि कुरा नआओस्, तथ्य के नदेखियोस् भन्ने अपेक्षा राख्छ। यो चाहिँ यसलाई हामी निरङ्कुश शैली भन्छौँ, यसलाई स्वेच्छाचारी शैली भन्छौँ, यसलाई लोकतन्त्र विरोधी शैली भन्छौँ। यो कुरा बेठिक हो। सरकार डराउनु हुँदैन। लोकतान्त्रिक सरकार भनेको जनतासँग संवाद गर्ने हो। राम्रो कुरा छ भने जनतालाई कन्भिन्स गर्ने हो, नराम्रो कुरा छ भने जनताको कुरा चाहिँ यो गल्ती भएछ भनेर गल्ती स्वीकार्ने हो। लोकतन्त्र भनेको त जनतासँग संवाद गर्ने हो नि त। संवाद गर्नै डराउँछ, विपक्षी दलहरूसँग डराउँछ, गर्दा गर्दै आफ्नै सांसदहरूसँग डराउँछ र दलको बैठक बसेर खबरदार अध्यादेशको बारेमा बोल्नै पाइन्न भन्छ। बिचरा ती सांसदहरू भोलि निर्वाचन क्षेत्रमा के गर्न जाने? 5 वर्षपछि निर्वाचनमा जानुपर्छ। अहिले त मुख थुनिन्छ दल नेताले, भोलि त दल नेताले मुख थुनेको थियो बोल्न मिलेन भन्न मिल्दैन। त्यसैले यस प्रकारको लोकतन्त्र स्वीकार्य छैन। हामीले बलिदान गरेर सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र जनताको आवाज सुनिनुपर्छ, जनशासनमा जनताको सहभागिता हुनुपर्छ र त्यसरी मात्रै सरकार सक्षम ढङ्गले, जवाफदेही ढङ्गले सञ्चालन हुन्छ भन्ने कुरा हो। त्यसैले एउटा मात्रै कुरा, सामाजिक सञ्जाल सम्बन्धी विधेयक फिर्ता लिनुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ, नियमन गर्नुपर्छ। तर अहिले आर्टिफिसियल इन्टेलिजेन्सको युगमा बरु त्यससँग प्रतिस्पर्धा गर्न, त्योसँग जागृत गर्न, जनतालाई प्रशिक्षित गर्ने हो, एजुकेट गर्ने हो। के सही के गलत, देखेकै चिज सबै सही हुँदैन, भनिएकै चिज सबै सही हुँदैन, सही र गलत धारणा बनाउनु पर्छ भनेर आजको दुनियाँसँग प्रतिस्पर्धा गर्न सक्ने नागरिक तयार गर्ने होला नि त, सचेतना दिने होला नि त। त्यो रोकेर हुने चिज होइन। त्यसो गर्दा त्यसले निरङ्कुशतातिर लान्छ, स्वेच्छाचारतिर लान्छ, जनतालाई कमजोर बनाउँछ। भोलि कुनै बेला फेरि यो सरकारमा भएका साथीहरू प्रतिपक्षमा आउनुपर्छ, त्यतिखेर फेरि सामाजिक सञ्जाल नै चाहिन्छ। त्यतिखेर खोलिदिनुहोस् भनेर आन्दोलन गर्ने कि, खोलिदिनुहोस् भनेर विधेयक अथवा चाहिँ प्रस्ताव ल्याउने कि, त्यो यस्तो कुरा गर्नु हुँदैन। जिम्मेवार बन्नुपर्छ। जिम्मेवार दलहरू सरकारमा हुनुहुन्छ, उहाँहरू पनि लोकतन्त्रको लागि लडेको हो। यति विधि नयाँ पुस्तासँग, त्यसमा पनि सामाजिक सञ्जालसँग डराउनु राम्रो होइन। यसमा बरु फिर्ता लिएर परिमार्जन गरेर लिएर आउनुहोस्, हामी पनि समर्थन गरौँला।
मानिज्यू के भन्दैछन् भने माओवादीहरू चाहिँ कम्तीमा खुसी हुनुपर्ने हो, किनभने प्रचण्डको नेतृत्व हुँदै गर्दाखेरि, सञ्चार मन्त्री रेखा शर्मा हुँदै गर्दाखेरि ल्याइएकै कुरा ल्याएको छ भन्ने छ, तर तपाईँ चाहिँ फिर्तै गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ।
होइन, त्यसमा चाहिँ त्यो कुरा ल्याइएको कुरा भन्दा पनि त्यो त त्यतिखेर चाहिँ सामान्य नियमनको लागि छलफल गरेर एउटा चाहिँ उपयुक्त खालको विधेयक तयार भएको थियो। अहिले त्योभन्दा अगाडि बढेर धेरै कुराहरू त्यसमा परिमार्जन गरेर सामाजिक सञ्जाललाई नियमन होइन नियन्त्रण गर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई प्रवर्धन गर्ने होइन कि मुख थुन्ने ढङ्गले आएको छ। त्यो कुरा हामी स्वीकार गर्न सक्दैनौँ।
जस्तो तपाईँहरू कुनै समय नेकपा हुँदाखेरि पनि यही खालको विधेयक ल्याउने तयारी थियो, त्यो बेलामा पनि तपाईँहरू खासै बोलेको सुनिएन। अहिले चाहिँ जब एमाले नै यो विधेयक ल्याउन खोज्दाखेरि तपाईँहरू किन चर्को स्वरमा हुनुहुन्छ भन्ने पनि प्रश्न छ।
त्यतिखेर छलफल चलेको थियो, पर्याप्त सडकमा पनि विरोध भयो, सत्तारूढ पार्टीभित्रै पनि छलफलहरू चल्यो, सरकारले लिन सकेन। त्यो कुरो फेरि यथार्थ कुरा हो कि त्यतिखेर जुन प्रवृत्ति थियो अहिले त्यही प्रवृत्ति त्यही सोचबाट सरकार जान खोजिरहेछ। त्यतिखेरको प्रधानमन्त्री अहिले प्रधानमन्त्री हुनुहुन्छ र हामी यो के कुरामा पनि सतर्क पनि छौँ, सचेत पनि छौँ भने प्रधानमन्त्रीज्यू जनताको मुख थुन्ने साथसाथै पछि जाँदै गर्दा संसदको मुख थुन्नेसम्म पुग्नु भएको थियो। संसद विघटन अहिलेको सबै ट्रेन्ड प्रवृत्ति हिँडाइ हेर्दा चाहिँ संसद विघटनतिर दुई पार्टी मात्रै बनाउँछु भन्दा चाहिँ त्यो त्यति वातावरण बनेन। अध्यादेश लिएर पार्टी टुटफुट गरेर दुई पार्टी बनाउँछु भन्नुभएको थियो, त्यो अहिले होइन, त्यो त हाम्रो मेनु छैन, बिजनेस छैन भन्न बाध्य हुनुभएको छ। संविधान संशोधन गरेर चाहिँ हामी यो थ्रेसहोल्डहरू हेरफेर गर्छौँ, समानुपातिक दलहरू हामी त्यसलाई हटाउँछौँ भन्दै हुन्थ्यो, त्यो पनि खासै मेनुमा देखिएन। भन्दा यस्तै गर्दै जाँदा यो त बोल्छ, अलिअलि जवाफ माग्छ संसदले, यसलाई पनि थुन्नेतिर पो जानुहुन्छ कि संसद विघटनतिर जानुहुन्छ, पुरानै एजेन्डामा उहाँ हिँडिराख्नु भएको छ भन्ने देखिन्छ। सामाजिक सञ्जाल सम्बन्धी नियमन गर्ने विधेयक होला, अरू अरू जति कुराहरू अध्यादेशबाटै शासन गर्ने कुराहरूलाई यो सबै हेर्दा प्रधानमन्त्रीज्यू ढिलो चाँडो संसद विघटनतिर जाने, संसद सडकमा मात्रै होइन संसदमा पनि जनता प्रतिनिधिको मुख थुन्नेतिर जाँदै हुन्छ। हामी सबै सतर्क हौँ। नेपाली लोकतन्त्रको लागि यो खतरा छ, रहिरहेको छ, यसमा हामी सबै सतर्क हौँ। धन्यवाद।
अध्यादेशको विषयमा चाहिँ मान्यज्यू, तपाईँकै पार्टीका अर्का उपमहासचिवले भर्खरै भन्नुभएको थियो, हामी चाहिँ नि यो प्रक्रियामा चाहिँ नि हाम्रो विमति छैन, ल्याउन पाइन्छ, संविधानमा त्यही व्यवस्था राखिएको हो, तर कन्टेन्टमा जान्छौँ र विषयवस्तुमा चाहिँ नि केही कुरा नराम्रो छ भने त्यसको चाहिँ विरोध गर्ने हो भनेर भन्नुभयो उहाँले।
होइन, अध्यादेश ल्याउनै पाइँदैन भन्ने होइन, तर सन्दर्भ, आवश्यकता, यसका नियत र कहिलेकाहीँ चाहिँ जरुरी पर्छ, त्यसको अर्जेन्सी हामी अहिले देख्दैनौँ। संसद एक हप्तापछि बोलाइएको छ, अझ विषयगत समितिमा आफै अर्थ समितिमा छु, त्यहाँ चाहिँ आर्थिक कार्यविधि सम्बन्धी विधेयक एउटा बसाइ गरौँ, कुरा गरौँ, हामी सहयोग गर्छौँ भनेका थियौँ हामी प्रतिपक्षी दलका नेताहरूले, सांसदले, तर फिर्तै नलिएर जारी गरिदिनु भयो, कुनै अर्जेन्सी थिएन, अहिले पनि त्यो कोही आवश्यकतै थिएन।
फिर्तै नलिकन।
त्यसो गर्दा चाहिँ यो नियतको कुरा हो, नियतको कुरा हो। कन्टेन्टमा त हामी छलफल गर्छौँ नै, नियत मुख्य कुरा चाहिँ संसदको मुख थुन्ने, संसदको मानहानि गर्ने, संसदलाई बाइपास गर्ने, विगतको जे प्रवृत्ति थियो त्यतैतिर गइरहेको हुनाले बढी हाम्रो विरोध त्यसमा छ। कन्टेन्टमा त हामी चाहिँ हाम्रा कुराहरू राख्छौँ, भन्छौँ नै। धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद।
वरिष्ठ उपाध्यक्षज्यू र अन्य वरिष्ठ यस ड्यासमा आसीन सम्पूर्णप्रति मेरो न्यानो अभिवादन। र म चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नुको अथवा यहाँ प्रवेश गर्नुको मुख्य कारण भनेको अघि मभन्दा अगाडिका वक्ताले जे कुरा भन्नुभयो झन्डै झन्डै त्यस्तै त्यस्तै नै हो। म विचारसँग अनि उहाँहरूको सिद्धान्तसँग र अनि सबैभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यहाँका अध्यक्षज्यूले, यो राष्ट्रिय अध्यक्षज्यूले जुन राख्नु भएको छ राजेन्द्र लिङ्गदेनज्यूको एउटा महावाणी नै भन्न चाहन्छु म, यो भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने जुन मूल मान्यता बोकेर उहाँ हिँड्नुभएको छ, त्यसबाट म निकै नै प्रभावित भएको हुँ र त्यसबाट पनि यस राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति मेरो आकर्षण बढ्दै गएको हो। र अर्को यो मुलुकमा वास्तवमा नै राज संस्था अनि हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने आम नेपालीहरूको जुन चाहना छ र त्यो मेरो पनि चाहना हो र त्यस कारणले पनि म यतातिर बढी आकर्षित भएको हुँ, राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आकर्षित भएको हुँ। र अर्को कुरो चाहिँ अहिले विगतमा जुन वर्तमान सरकारमा आउने अथवा ठुल्ठुला पार्टीहरू जुन गणतन्त्र प्रजातन्त्रको नाममा जुन छाडा तन्त्रहरू छ त्यसको विरुद्धमा लड्ने एउटा सक्षम र एउटा सबल पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो जस्तो मलाई लागेर मैले बुझेर अनि योमै लाग्नुपर्छ यसको परिवर्तनको लागि, तिनीहरूलाई परास्त गर्नको लागि। यो निरङ्कुश तन्त्र भन्न चाहन्छु म, अहिलेको गणतन्त्र होइन यो। कसैको उहाँहरूको बारेमा कसैलाई बोल्नै हुँदैन, कारवाही गर्ने, समाउने, थुन्ने, अनेकौँ किसिमका यो प्रताडित गर्ने, जनतालाई प्रताडित गर्ने यो उहाँहरूको चाहिँ एउटा शैली छ। यसको विरुद्धमा कसैले पनि लडेर जुझ्ला जस्तो मलाई लागेन, मात्र राष्ट्रिय प्रजातन्त्र पार्टी नै यसको लागि सक्षम देखेर र सक्छ जस्तो लागेर र म पनि यसमा एउटा चाहिँ सहभागी हुन चाहेको हुँ, त्यसको सदस्य हुन चाहेको हुँ र भोलिको दिनमा म राष्ट्रिय प्रजातन्त्र पार्टीको सिद्धान्त अनुसार, उहाँहरूले दिएको निर्देशन अनुसार, उहाँहरूले दिए सुम्पिएको जिम्मेवारी अनुसार आफूलाई त्यसमा चाहिँ समाहित गर्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद।